नमस्कार। यतिखेर पशुपति कोटी होममा दीप प्रज्वलन भइरहेको छ। यो दीप प्रज्वलन शौर्य विमान दुर्घटनामा पर्यो। 19 जना सवार मध्ये 18 जनाको देहावसान भयो। उहाँहरूको मृत आत्माको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिएको हो। यसैगरी एकमात्र बाँच्न सफल शौर्य एयरका क्याप्टेन मनिष शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना पनि उहाँहरूले गरिरहनु भएको छ। यसैगरी उहाँहरूले मृत आत्माको चिर शान्तिको कामना र आफन्त इष्ट मित्रजनमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भनेर मौन धारण पनि गरिरहनु भएको छ। यतिखेर पशुपति परिसरमा एक महिनै कोटी होम लागिरहेको छ। विश्व शान्तिको कामना गर्दै कोटी होम लागिरहँदा यति ठुलो भवितव्य पर्दा सबै दुखी भएको र उहाँहरूको मृत आत्माको चिरशान्तिको कामना गरिरहनु भएको छ। सबैले यो भिडियोलाई सेयर गरिदिनुहोला। थाहा छैन जीवनमा कुन रात अन्तिम रात हुनेछ, कुन साथ अन्तिम साथ हुनेछ अनि कुन समयमा हामी अन्तिम सास फेरिरहेका हुन्छौँ। त्यसैले बाँचुन्जेल सत्कर्म गरौँ। यस्तो दुर्घटना कहिले नहोस्, हामी यस्ता दुर्घटनाहरूलाई कहिले पनि सामना गर्न नपरोस्। हामी यही कामना गर्दै यो भिडियोलाई सेयर गरौँ।
हरिः ॐ। आरात्रि पार्थिवगोरयः पितुर्प्रायिधामभिः दिवः सदागुंसि बृहति प्रतिष्ठा स आत्वेघं वर्तते तमः। इदगो हविः प्रजना नरामे अस्तु दशभिरघो सर्वगणकुशस्तये आत्मशनि प्रजा शनि पशु शनि लोकशन्यभय शनि अग्निः प्रजां बहुलां मे करोतु वन्नं पयोरेतो अस्मासु भक्त। ॐ चन्द्रमा भुवन्तरा सुपर्णो धावते दिवि रयिं पिशङ्गं बहुलं पुरस्कृतगो हरिरे एतानि करदत।
आइहाल्छ नि। शेरबहादुर त्यहाँ।
ल सबैले भन्नुहोला। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। ॐ आद्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ल सबैले भन्नु, शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदम् आत्मशान्ति प्रकाशाय दीपज्योतिर्नमोस्तुते। सबैको जति पनि घटनामा दुर्घटनामा पर्नुभएका आत्माहरू छन्, उहाँहरूले आत्माहरूले शान्ति पाउन् भनेर मनमा कामना गर्नुहोला। भगवान पशुपतिनाथसँग प्रार्थना गर्नुहोला भगवानसँग र उहाँहरूको पितृहरूले अवश्य नै सन्मार्ग देखाउन्। ॐ वा अत्र पितरो मादयुध्वं जथा भागमा वृखायुध्वं मा अमे मदन्त पितरो जथा भागमा वृखाइखत। अनादिनिधनो देव शङ्खचक्रगदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव, प्रेतमोक्षप्रदो भव। फेरि पुनः सबैले सुनेर उच्चारण गर्नुहोला। अनादि निधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव, प्रेतमोक्षप्रदो भव। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
एक मिनट हामीले भित्र ओम नमः शिवाय मन्त्र जप गर्दै मैले सुरु भन्दैछु, त्यसपछि हजुरहरूले शान्त रहिदिनु होला है त। उहाँहरू जे दुर्घटनामा पर्नुभएको छ उहाँहरूलाई सम्झेर आत्मशान्तिको लागि गर्नुहुनेछ, हल्ला गर्नुहुने छैन।
सबैजनाले शान्त भइदिनुहोस् त।
सुरु। हुन्छ, जय राधे। सबैजना प्रसाद ग्रहण गरेर आफ्नो आफ्नो निवासतर्फ लाग्नुहुनेछ। भोलिबाट हाम्रो नियमित कर्महरू अगाडि बढ्नेछन्। देवीजीलाई विशेष गरेर धन्यवाद, प्रणाम, सम्मान, अभिनन्दन र सम्पूर्ण उपस्थित भक्तहरूलाई पनि राधे राधे। ओम नमः शिवाय। जय राधे। देवीजीहरूलाई बाटो छोडिदिनु हुनेछ र यति साधन हाम्रा सुरक्षाकर्मी साथीहरूले व्यवस्था गर्नु। जय राधे। सबैजना प्रसाद ग्रहण गरेर मात्र फिर्ता सवारी भइसक्यो है। स्टेजतर्फ प्रसादको व्यवस्था गरिएको छ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी बनौ, कथा श्रवण गरौँ र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.